नमस्कार, म प्रकाश बस्नेत, इटहरी 12 खनार बर्मेली टोल निवासी। हामी चाहिँ अस्ति यो विगत 3 दिनदेखि अविरल वर्षाले गर्दा पीडित भएका जनता हौँ। अब हाम्रो गाउँमा चाहिँ बाढी त पहिला पनि आउँथ्यो, योपल्ट बाढी अलिकति बढी आयो। त्यसको कारण हामीले बुझ्दाखेरि चाहिँ यो रिलायन्सले अलिकति आफ्नो सेफ्टीको लागि ड्याम बनाएको थियो, अब त्यसले गर्दा पनि होला। या योपल्ट पानी अलिकति बढी पनि परेको छ, त्यसले गर्दा पनि हुनसक्छ होइन। अब रिलायन्सले आफ्नो ड्याम बनाउँदाखेरि आफ्नो सेफ्टी गरेको हो, त्यो गर्न पाउँछ उसले, उसको पनि करोडौँको मेसिन नोक्सान हुन्छ। तर यसले गर्दाखेरि हाम्रो गाउँ पनि डुबान नहुनुपर्ने भन्ने हाम्रो कुरा हो। एउटा अलिकति पानी बग्ने एउटा ड्रेन जस्तो केही समन्वय गरेर बनाउनु पाएको भएदेखि अलिकति राम्रो हुन्थ्यो होला, एउटा पानी बग्थ्यो यहाँबाट होइन। र अब यो रिलायन्सले अलिकति खोला पनि आधी मिचेर जुन ड्यामहरू बनाएको छ त्यो पनि नगर्नु पर्थ्यो। तर आफ्नो सेफ्टीको लागि आफ्नो सिमाना मात्रै ड्याम बनाउनु पर्थ्यो, खोला आधी मिचेर ड्याम नगर्नु पर्थ्यो भन्ने कुरा हो। र काहीँ काहीँ चाहिँ अब अलिकति पुल पनि साँघुरो, पुल होचो भएकोले पनि पानी यो नहरमा नअटेर पनि पानी फ्लो भएर बढी बाहिर गएको हो, एउटा कुरो पनि हो। अनि धेरै पसेको छ। सुरुमै मुखमै एउटा दोकान छ कार्की फ्रेस हाउस सिम्बुको, उसको चाहिँ फ्रिजहरू बिग्रेको छ होइन। अनि गाउँमा तपाईँको चाहिँ झन् झन्डै यति यति घुँडा घुँडा पानी पसेको थियो पुरै सुरुदेखि नै होइन, मेन बाटोदेखि नै त्यो पानी पसेर धेरैजनाको घरभित्र पानी पसेको छ। एकजना हाम्रो यहाँ रोशन श्रेष्ठ भन्ने छिमेकी, उसको चाहिँ घरमा खोला भएको थियो पुरै।
यो काटेको छ नि, यो काटेको छ, यो जुन छ यो पुरेर मात्रै के भन्छ हेर्नुहोस् यसरी त्यहाँ टच गरेर पेस्ट बनाएर यता हानेको बुझ्नुभयो नि। यो पल्लो टाट ठिक छ, त्यसलाई के गर्नु पर्ने त्यहाँदेखि यताको भाग पुग्दा।
नमस्कार, म सञ्जय कुमार मिश्र, यो हाम्रो इटहरी 12 नम्बर वार्डको वार्ड सदस्य। यो बाढीले चाहिँ यो हाम्रो भानुभक्त टोलदेखि यो जुन यो रिलायन्सले यो तटबन्ध बाँधेको कारणले डुबायो भनेर चाहिँ गुनासो आएको थियो र वास्तवमा पानीले सबै डुबाएको पनि हो। अनि यसो विचार गर्दै आउँदा हेर्दै आउँदाखेरि चाहिँ यो के रहेछ भने यसले अलिकति रिलायन्सले अलिकति तटबन्ध चाहिँ अलिकति मिचेरै जस्तो बनाएको रहेछ। त्यसलाई अहिले म सफाइ गरेर खोला खन्ने कार्यक्रम गरिरहेको छु होइन। अब यो अब सायद निकास यसले निकाल्छ भन्ने मलाई विश्वास छ।
यो खन्ने काम चाहिँ वडाबाट गरिएको हो, रिलायन्सबाट होइन?
यो अहिले तत्काल चाहिँ हामीले रिलायन्सलाई भनेर रिलायन्स मार्फतै गराएको हो, ऊ मार्फतै गराएको हो।
ए तपाईँहरूले
हामीले चाहिँ दबाब दियौँ, त्यसपछि चाहिँ उसले गरिदियो हो।
ए अनि होइन, बर्खा त भर्खरै सुरु भइरहेछ, सुरुवातीमै अलिकति समस्या देखियो, अब बर्खा त बढ्छ होइन, अब साउन भदौमा त झन् ठुलो हुन्छ होइन, अब त्यतिखेर अलिक समस्या होला, त्यसको निकासको लागि चाहिँ के गर्ने योजना गर्दै हुनुहुन्छ?
जस्तो हामीहरूले यो तरिकाले काम गऱ्यौँ भने जुन हिसाबले खोला खनिरहेछौँ र यो साइडको जुन दुई साइड सफा गर्दैछौँ, जति पनि हाम्रो होचा पुल छन् तिनीहरूको मुनतिर पनि हामीले खनेर सफा गऱ्यौँ भने सायद अब बाटो क्रस नगर्ला पानीले भन्ने मेरो बुझाइ।
ए।
भने म यो भानुभक्त टोल विकास संस्थाको अध्यक्ष पनि हुँ र सामाजिक कर्ता पनि हुँ, सामाजिक कामहरू गर्छु होइन। जस्तै यो टेङ्रा खोलाको यो होइन, यसले चाहिँ समस्या ठुलो उत्पादन गरेको छ। गाउँ पुरा डुबान गर्यो होइन। जतिचोटि पानी आउँछ यही उता अगाडि चाहिँ केही पनि हुँदैन, ठ्याक्कै यो रिलायन्सको गेटमा आइसकेपछि यहाँ पुलहरू पनि साँगुरो, रिलायन्सले पनि पुल सानो बनाएको साँगुरिएको छ। र प्लस यो रिलायन्सले चाहिँ यो के अरे स्कुलको जग्गा शारदा माविको जग्गा लिजमा लिएर उसले चाहिँ यो ड्याम हालिदियो। रिलायन्सले यो ड्याम हालिदिएपछि चाहिँ पानी ओभरफ्लो पानी सबै रोडमा गएर चाहिँ गाउँ बस्तीमा त्यो भानुभक्त टोलमा पसेर पुरै विध्वंस गर्यो। घर घरमा पानी पस्यो होइन, कोठाभित्र पानी पसेर चाहिँ विध्वंस गर्यो। त्यसमा चाहिँ अब लेदोहरू पसेर सबै एकदम त्यहाँ तहस नहस गरिदिएको अवस्था छ। त्यसैलाई चाहिँ हामीले रिलायन्सलाई यो खोल्नको लागि भन्यौँ, रिलायन्सले नमानेर हामीले यसलाई त्यो जबरजस्त जस्तो गरेर चाहिँ यहाँ हामीले खोल्नु पऱ्यो, त्यहाँ बाँच्नुको लागि यो खोलेको। र अहिले चाहिँ अब जेसिबी ल्याएर यहाँ सफा गराइँदैछ। यो पनि हुनुहुन्छ वाडाको सदस्य शिव मिश्र भाइ पनि हुनुहुन्छ यहाँ। र त्यसैले यो सफा भइरहेछ। यसलाई चाहिँ पहिला नै यो गरेको भए हुन्थ्यो, अब पहिला गरिएन। अब बर्खा लागेपछि बाढी अचानक आयो, बाढी आएपछि गाउँमा पस्यो। अब अहिले त्यसलाई चाहिँ त्यसको निराकरणको लागि चाहिँ अब अहिले जेसिबी लगाएर सफा गराइरहेको अवस्था छ। यो पुलहरू पनि प्रत्येक पुलहरू होचो छ, पानीले चाहिँ त्यसले रोक्छ, रोकेर चाहिँ पानी रोडमा गएर उता गएको। यो मेन कुरा चाहिँ रिलायन्सले यो ड्याम बनाइदियो। यो ड्याम नबनाएको भए यताबाट चाहिँ भित्रबाट चाहिँ बाइपास थियो ठाउँ, रिलायन्सले त्यो हुनु दिएन। मेन कुरा चाहिँ समस्या त्यही भएर चाहिँ यो भानुभक्त टोल डुबान भएको हो। अब यसलाई चाहिँ समाधान गर्नुको लागि अब आजदेखि जेसिबी लगाएर यसलाई सफा गरिरहेछ, यो खोलालाई सफा पनि गरिरहेछ, यो टेङ्रा खोलालाई। अब यसको यस्तै छ अब यसको होइन। अब यसलाई कसरी निराकरण गर्ने, यसको समाधान के गर्ने भन्ने कुराले चाहिँ हामीले सबैजना लागेर आजदेखि चाहिँ यसलाई सफा गर्ने कार्यक्रम गरिरहेछौँ। यसलाई अब सफा गरेर यो जेसिबी लगाएर हामीले यसलाई खन्ने काम गरेर यसलाई चाहिँ अलिकति डिप गरेर पानीहरू सहज तरिकाले बगोस्, आइन्दा फेरि नजाओस् भनेर सफा गरिराखेको छ अहिले हाल।
बर्खा त सुरुवाती नै छ होइन, जस्तो अब सुरुवाती नै छ, अब त्यसको समस्याहरू त देखिन बाँकी नै छ नि होइन, भेल बाढीको।
भर्खर अहिले बर्खाको सुरुवातै छ। हजुर, अहिले त भर्खर सुरुवात भइरहेछ। अहिले त
त्यसको लागि अब त यति खनेर समाधान हुन्छ कि अरू तपाईँहरूको केही अब समिति?
अब यसले समाधान होइन, यसले हल्का रोकथाम मात्रै हो। अब फेरि यस्तो आइहाल्यो भने रोकथाम हो। अब यसलाई चाहिँ यो कुरालाई चाहिँ हामीले अब वडा कार्यालयमा जानकारी दिएकै छ। वडा कार्यालयबाट अब मेयर नगरपालिकासम्म गएर अब नगरले यसलाई अब के सोध्छ होइन, मेयरले चाहिँ अब के सोच्नुहुन्छ, नगरपालिकाले यसको लागि चाहिँ अब के गर्नु, यो चाहिँ दीर्घकालीन समस्या समाधान होइन। यो चाहिँ अब अहिले यसो रोकथाम भनौँ न, हल्का यसलाई डिप गरेर अलिकति पानी चाहिँ अलिकति डिप हुँदाखेरि चाहिँ निकास हुन्छ भन्ने कुरो मात्रै हो अहिले। अब यसको लागि चाहिँ अब नगरले नै यसलाई कुनै निकास देला। र अहिले चाहिँ अब भर्खर बर्खा लागिरहेछ, अहिले चाहिँ यसको अब रोकथाम मात्रै हो, गाउँमा पानी नजाओस्, गए पनि घरमा चाहिँ नपसोस् भन्ने हिसाबले गरिएको हो। साफ गरिराखेको छ, यो पटक पटक साफ हुनुपर्ने अब यस्तै गर्दै आएको हो प्रत्येक वर्ष। तपाईँहरूले देख्न सक्नुहुन्छ यही अगाडि यो सबै ड्याम लगाएर त्यसरी चाहिँ साँगुरो बनाइदिएको छ होइन। त्यसले गर्दा पनि पानी रोडमा पस्यो, रोडमा पसेर गाउँमा छिर्यो
यो लगाएकै कारणले चाहिँ पानी उता गएको हो तपाईँहरूको विचारमा?
हो। यो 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 लगाएकै कारणले चाहिँ पानी रोडमा गयो क्या। यो साँगुरो पनि छ, सफा पनि भएन। यो वाडा कार्यालयले पनि सफा गरेन समयमा, बर्खा लाग्यो, अब तुरुन्तै पानी आयो। अब अहिले भर्खरै त सुरुवातै मात्रै हो यो। अहिले यस्ता धेरैजना अहिले अब असार सिँगै छ, साउन सिँगै छ होइन, अब भदौसम्म पानी आउँछ होइन।
भर्खर असार साउनमा है उहाँ खोलामा इटरी लगेको साउन।
हो, अब नगरले अब नगर वाडा कार्यालयले अब नगरसँग समन्वयन गरेर यसको लागि के गर्नुहुन्छ अब त्यो भोलिका दिनमा थाहा हुन्छ। अब अहिले हाल चाहिँ त्यस्तो यही यो चाहिँ समस्याको समाधान यो चाहिँ होइन, यो चाहिँ रोकथाम हो होइन, यो चाहिँ रोकथाम हो। अब अहिले तत्काललाई चाहिँ अलिकति डिप भयो भने गरेर चाहिँ सफा गरेर यसलाई चाहिँ गर्ने भन्ने कुरा हो। अब यो के अरे रिलायन्ससँग पनि अब सहकार्य गर्ने, यहाँबाट पानी छिराउने भन्ने खालको कुराहरू भएको छ। अब हेरौँ भोलिको दिनमा वाडाले नगरले हामीलाई राखेर कस्तो खालको अब नीतिहरू लिनुहुन्छ, अब
अब रिलायन्सको मान्छेहरूसँग चाहिँ मिटिङ समन्वय गरेर निकास खोज्ने।
गर्ने भन्ने कुरा छ। तर आज हामीलाई बोलाउने कुरा थियो, आज हामीलाई बोलाउनु भएन। अब हेरौँ भोलिको दिनमा के हुन्छ यसलाई।
यहाँ टोल विकास अध्यक्ष हुनुहुन्छ तपाईँ?
अब म चाहिँ यो भानुभक्त टोल विकासको अध्यक्ष हुँ होइन, टोल विकासको। हामी सबै
यहाँको बाढीले चाहिँ त्यो भानुभक्त टोललाई चाहिँ प्रभाव गर्यो?
ठुलो क्षति गरौँ, ठुलो क्षति।
1800।